सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यस्तो छ आजको यो मौसम। बिहान पानी परेको अवस्था थियो भने अहिले एकदम कुल आनन्द शीतलको यो दिन, पानी परेसँगै शीतल छ, आनन्द छ। ल हाम्रो सानो दिदीको गार्डन, यो भित्ता अप्ठ्यारो ठाउँ रोज्नु भएको छ उहाँले, फुल फुलाउँदै हुनुहुन्छ। यस्तो अप्ठ्यारो ठाउँमा पनि काम गर्नुहुन्छ उहाँ भिरमा चढेर। हाम्रो सानो दिदीको यो बगैँचामा पनि फुल फुल्न थाल्यो, यस्तो छ। यता टिकट घर। ल ठ्याक्कै यो गेटको छेउमा चाहिँ यसरी अम्बक फलेको छ। ल यस्तो अप्ठ्यारो ठाउँलाई गार्डन बनाउनु भएको छ, विशेष सानो चामलिङ दिदी। ल साह्रै रमाइलो बनिएको छ यो श्रम संस्कृति पार्कको श्रमदान चौतारी। यो धेरैको कमेन्ट, यसको अनुहार चाहिँ कहिले खोलिन्छ, यो छोपिएको यो मूर्तिहरू चाहिँ कहिले खोलिन्छ भन्ने। म हाम्रो रोजन सरलाई भेटेँ भने अवश्य एक दिन प्रश्न राख्नेछु, तपाईँहरूको जिज्ञासा दूर गरिदिनेछु। यस्तो छ। यतापट्टि हिजोको मेरो भिडियोमा चाहिँ निकै धेरै कमेन्ट आएको थियो, विशेष गरी यो गोर्खा चौतारीमा हिजो टिकटक बनाउनेको पुरै भिड लागेको थियो भने यता ल है अब यो पनि एकदमै तयारी अवस्थामा यहाँनिर शिला आइसकेको छ, कलर गरिसक्नु भएको छ। ठ्याक्कै मेयर हर्क साम्पाङज्यूको यो प्रतिमा यहाँ मुनि पनि कलर गरिसक्नु भएको छ। ठ्याक्कै यो एउटा के थियो भनेदेखिले मैले सुनेअनुसार चाहिँ उहाँको आफ्नै ह्यान्डराइटिङमा लेख्न लगाएर चाहिँ यसरी प्रिन्ट गरिनेछ भन्ने कुरो जानकारी दिनुभएको थियो हाम्रो गोपाल सरले। सो अनुसार यो नयाँ बोर्ड आइसक्यो, अब सायद यसलाई हटाएर यो नयाँ बोर्ड राखिनेछ। माटो हुँ म, मलाई दुख्दैन अरे, यसरी लेख्नु भएको छ। कुल्चा या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर यहाँनिर देखिरहनु भएको छ। यो इङ्ग्लिसमा पनि ठ्याक्कै ट्रान्सलेट गर्नुभएको छ, एस I am this होइन नेसन सोइल होइन छ, you can hurt me, step on me or worship me, won't make a difference भन्नुभएको छ। Let me think for my country, let me speak for my country, let me be labours for my country, let me die for my country. इङ्ग्लिसमा पनि ठ्याक्कै ट्रान्सलेट गरिएको छ, तर म त्यति पर्फेक्ट इङ्ग्लिस आउँदैन, पर्फेक्ट इङ्ग्लिस बोल्न सकिनँ, जे सकेसम्म मैले पढेर सुनाएको छु।
आफै पनि तपाईँहरू पढ्न सक्नुहुनेछ, भिडियोमा देखिरहनु भएको छ। श्रमपिता मेयर हर्क साम्पाङ भनेर यहाँनिर एउटा बोर्ड ल्याइएको छ। यो बोर्ड चाहिँ रिप्लेस अफ this भनिन्छ। यसको ठाउँमा चाहिँ नयाँ बोर्ड राखिनेछ। यस्तो छ है त। अब ल ठ्याक्कै यो पुरानो बोर्ड र यो नयाँ बोर्ड यहाँ देखिरहनु भएको छ। इङ्ग्लिस नेपालीमा ट्रान्सलेट उहाँको स्लोगन हो, विशेष यसरी ट्रान्सलेट गरेर यहाँनिर राखिनेछ है भन्ने कुरो हाम्रो गोपाल सरले जानकारी दिनुभएको छ। सो अनुसार चाहिँ बोर्ड पनि लेखेर ल्याइसक्नु भएको छ। ल म यतापट्टि जाँदैछु। यो गोर्खा चौतारी हो, विशेष लाउरे समुदाय, विशेष युनिटी अफ थ्री गोर्खाज भन्नुपर्छ। उहाँहरूको यहाँनिर मेहनत, उहाँहरूको पसिना हामी देखिरहेछौँ। खुकुरी is very beautiful खुकुरी यहाँनिर विशेष गोर्खाली भन्ने बित्तिकै खुकुरी भन्ने बुझिन्छ। र यतापट्टि फ्ल्याग राख्ने ठाउँ। आज त हेर्दा हेर्दै ल यो त गार्डन पनि बनिसकेको अवस्था छ। हिजोसम्म यहाँ गार्डन थिएन, बनाउँदै हुनुहुन्थ्यो, आज गार्डन बनाइसक्नु भएको छ। यतापट्टि पनि हेर्न सक्नुहुनेछ, गार्डन हुँदैछ, पुरै हरियाली बनाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरू, अथवा यहाँ दुईजना विशेष गरी दिदीबहिनीहरू हुनुहुन्छ। यतापट्टि ठ्याक्कै दो साइड बाँसहरू रोप्नु भएको छ, बिचमा बाटो चिटिक्क बनाइदिनु भएको छ, गजबको छ, हेर्न सक्नुहुनेछ। हेर्दा हेर्दै यो गोर्खा चौतारी पुरै हरियाली बनिसकेको छ र बाटोहरू यस्तो सुन्दर बाटो बनाउनु भएको छ। यो ठाउँ यस्तो राम्रो, यता गोर्खा पितृथान भनेर भन्नुभएको छ। यो भित्तालाई यसरी प्लास्टर गरेर प्रोटेक्सन लाउनु भएको छ। यतापट्टि आज पनि टिकटक गर्नेहरू देखिरहेछौँ हामी। अब यतापट्टि पनि काम गर्दै हुनुहुन्छ उहाँले, यो ठ्याक्कै प्रोडक्सनको लागि भित्तामा काम गरिरहनु भएको छ। यस्तो छ। ल यो हिजो अस्तिसम्म यहाँनिर पुरै झार केही थिएन, पुरै माटो माथिबाट बगेर झर्ने अवस्था थियो भने अहिले हेर्न सक्नुहुनेछ पुरै हरियाली। गरे के सम्भव छैन त भन्ने कुरो यो हाम्रो गोर्खा चौतारीबाट हामी प्रष्टै देख्न सक्छौँ र देखि नै रहेछौँ। हिजो अस्तिसम्म राखलाग्दो ठाउँ अहिले यसरी पुरै हरियाली, फुलहरू, यसरी पार्कहरू बनिरहेको अवस्था छ, बनाउँदै हुनुहुन्छ। हरियाली फुलहरू रोप्नु भएको छ। यहाँनिर विभिन्न प्लान्टहरू छ, प्लान्टेसन गर्नुभएको छ। कतै फल फलिरहेछ, अम्बकहरू फलिरहेछ, कतै हैन फुलहरू फुलिरहेछ। यो चाहिँ ब्रिज हो। विशेष गरी म यहाँदेखि ठ्याक्कै यो बाटो हुँदै माथि भ्यू पोइन्टसम्म जान्छु, लाबुङ भ्यू पोइन्ट। विशेष गरी हाम्रो लाबुङ दाजुलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँको निकै ठुलो यो लाबुङ भ्यू पोइन्टमा उहाँको निकै ठुलो सहयोग रहेको छ। ल यो भित्ता साइडमा पनि यसरी यो प्लान्ट रोपिसक्नु भएको छ। यहाँबाट गोर्खा चौतारीको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। निकै गजबको बनिएको छ, टिकटक गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने यो गोर्खा चौतारी नयाँ हो, पहिला आउनु भएको छ भने केही छैन, पहिला त हेरेको भन्दै हुनुहुन्छ भने जस्ट तपाईँहरू यो ठाउँलाई मिस गर्दै हुनुहुन्छ, छुटाउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँको सुन्दर दृश्य यसरी हेर्न सक्नुहुनेछ। विशेष यो चाहिँ 6 बजीसम्म, ए सरी 7 बजीसम्मको टाइम खुल्ला रहनेछ। त्यसपछि चाहिँ बन्द गरिनेछ। यहाँको विशेष टाइम भन्नुपर्दा 7 बजीसम्म यो पार्क खुल्ला रहनेछ। दर्शक महानुभावहरू, गोर्खा चौतारी वास्तवमा यति सुन्दर बनिएको छ।
मनै लोभ्याउने यो पार्क। तर अलिकति यो पानी यहाँनिर यसरी जम्मा भयो भने यहाँदेखि फोटो खिच्दा चाहिँ अलिकति है यो पानीले गर्दा अलिक नराम्रो देखिन्छ कि जस्तो फिल आइरहेछ। हेर्न सक्नुहुनेछ यहाँनिर पानी जम्मा भएर यो फोहोरहरू कालो कालो देखिरहेछ। यो चाहिँ यस्तो ठाउँ बन्नु पर्यो जहाँ चाहिँ जहिले यो जुन कलर कम्बिनेसन छ नि, यो तलको घिउ कलर भन्छु म चाहिँ, विशेष घिउ कलर भन्न रुचाउँछु। यो कलरलाई यस्तो सफा चिज चाहिन्छ। अब अलिकति यो माथि यसरी पानी यो जम्मा भएर यो सुक्यो भने चाहिँ यसरी अलिकति फोहोर फोहोर देखिरहेछौँ। भनेपछि अब हुन त लाउरे मामाहरू पुरा हाम्रो मामाहरू उहाँहरू आफै इन्जिनियर हुनुहुन्छ, उहाँहरूको अब केही यो सोच्नु भयो होला यसलाई कसरी चाहिँ एकदमै क्लिन सफा राख्ने भनेर। तर वास्तवमा यो कलर कम्बिनेसन र यो भ्यू पोइन्ट जुन बनाइरहनु भएको छ, यो भ्यू पोइन्ट यो लाबुङ भ्यू पोइन्टदेखि हेर्दा यो तल साँच्चै चिटिक्कको देखिनु पर्यो, सफा देखिनु पर्यो मेरो सोचाइमा पनि। अब यसरी हेर्नु होला, यो पानी जम्मा भयो भने अब यो पानी जम्मा भएपछि यो सुक्यो भने पनि यसरी कालो बस्छ। र अब उहाँहरूले सायद अब यो हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, केही न केही उहाँहरूले सोल्युसन निकाल्नुहुन्छ र यसलाई सकेसम्म चाँडै नै यसलाई हल गर्नुहुन्छ। हुन त ओपनिङ भएको छैन, अझै पनि यहाँ सुधार्नुपर्ने गर्नुपर्ने कार्यहरू निकै नै छ यो गोर्खा चौतारीमा है। अहिले नै यो this is not a complete है, गोर्खा चौतारी अहिले कम्प्लिट भएको छैन, टाइम छ, अझै पनि गर्दै हुनुहुन्छ, फिनिसिङ गर्दै हुनुहुन्छ, हरियाली बनाउँदै हुनुहुन्छ। सुन्दर यो पार्क, श्रम संस्कृति पार्कको यो वास्तवमा गहनाको रूपमा हामी यसलाई लिन सक्छौँ। विशेष गरी धरान भनेको लौरीले बनेको सहर भनेर चिनिन्थ्यो पहिला, भने पछिल्लो समय अलिकति नाम बिग्रेको अवस्था थियो, बिचमा अलिकति फटाईहरूको अलिकति साम्राज्य चलिरहेको अवस्था थियो भने त्यसपछिको अवस्थामा फेरि अहिले पछिल्लो समय लाउरेहरूको यहाँनिर यस्तो युनिटी बनिरहेको छ। सायद नेपालमै पहिलोपल्ट उहाँहरूको युनिटीको काम देखिरहेछौँ। यो गोर्खा चौतारी धरानबाट उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूले धरानदेखि सुरु गरेसँगै अब देशैभरि उहाँहरूको अर्को योजना पनि पक्कै पनि हामी देख्न सक्छौँ। र यस्तो सुन्दर यो गोर्खा चौतारी बनिरहेको अवस्था छ, फिनिसिङ हुन बाँकी छ। अझै हामी यहाँनिर के के परिवर्तनहरू देख्न सक्छौँ। अझै यो केही समयमा यिनीहरू पुरै यो झारहरू अथवा यो विशेष किसिमको प्लान्टहरू हरियाली हुनेछ र अझै यो पार्क हेऱ्यो भने जताततैबाट हरियाली, बिचमा एउटा सुन्दर यो पार्क, बिचमा खुकुरी को स्तम्भ हामी देख्न सक्छौँ, वरिपरि दाताहरूको नाम, साथै यहाँनिर हैन मिनी गोर्खा चौतारी यहाँ विशेष महिलाहरूको सम्मानका लागि बनाइदिनु भएको छ। विशेष लाउरे समुदायहरू उहाँहरू आफ्नो मात्रै नाम अगाडि बढाउन चाहनुहुन्न, उहाँहरू देशको राष्ट्रको साथसाथै आफूलाई सपोर्ट गर्ने दिदीबहिनी जो आफ्नो परिवार हुनुहुन्छ उहाँहरूको नाम पनि अगाडि बढाइरहनु भएको छ। मिनी गोर्खा चौतारी विशेष महिला जो माइजूहरू हुनुहुन्छ उहाँहरू बिना यो गोर्खा चौतारी अथवा उहाँहरू लाउरे हुनु असम्भवै, उहाँहरूको सपोर्ट बिना असम्भवै हुन्थ्यो। र उहाँहरूको जति माइजूहरूको सपोर्ट छ, मामाहरू उति नै प्रगति गरिरहनु भएको छ, उति नै देशलाई राष्ट्रलाई होइन अर्काको देशमा गएर होइन काम गरेर ड्युटी गरेर नेपालमा यसरी पक्कै पनि चेन्जेस परिवर्तन ल्याइरहनु भएको छ। दर्शक महानुभावहरू, यति सुन्दर यो पार्क जति नै मैले भने पनि होइन बोल्न जानी नजानी मलाई जे आउँछ जतिसम्म मैले बुझेको छु त्यतिसम्म मैले भन्ने कोसिस गरेको छु। मैले कुनै गलत शब्दहरू, मेरो शब्द चयन गलत भयो भने माफ गरिदिनु होला। दर्शक महानुभावहरू, विशेष गरी यो ठाउँमा आउँदा हामी हाम्रो बाउबाजे पुर्खा है, हाम्रो वीर गोर्खाली भनेर जुन चिनिएको छ, पक्कै पनि गोर्खाली भन्ने बित्तिकै खुकुरी भनेर चिनिन्छ। यहाँनिर खुकुरीको स्तम्भ लगायत होइन यहाँनिर जति पनि लाउरे समुदायहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी रमाइरहनु भएको छ। यो आउने अब शनिबार है यो गोरखा चौतारी परिसरको सेरोफेरो कस्तो हुनेछ भन्ने कुरो अब शनिबार चाहिँ थाहा हुन्छ। वास्तवमा यो पुरै ओपनिङ भइसकेको छ, तर यो भित्र चाहिँ पस्न पाइँदैन किनभने यहाँनिर शिलालेखहरू चाहिँ अहिलेसम्म यहाँनिर फिटिङ गरिसकिएको छैन। मुनि छिर्न चाहिँ मनाइ छ। यहाँ वरिपरि घुम्न सक्नुहुनेछ र यता लाभुङ भ्यू पोइन्ट पनि आउन सक्नुहुनेछ दर्शक महानुभावहरू। साथै आराधरान ठ्याक्कै यो चाहिँ एउटै पार्क जस्तो देखिरहेछ, किनभने आराधरान यो तपाईँको यो बाटो र यो गोर्खा चौतारीको कलर कम्बिनेसन एकदमै राम्रो छ, एकदमै सही छ र यस्तो बनिरहेछ दर्शक महानुभावहरू। यो जति नै यसको प्रशंसा जति नै जे गरे पनि फिक्कै हुन्छ, कमी नै हुन्छ। दर्शक महानुभावहरू, यता ठुल्ठुलो भवनहरू बनाएको छ, मिटिङ हलदेखि लिएर होइन, यहाँनिर ड्राई पिकनिकको लागि पनि भन्नुभएको छ। अन्डरग्राउन्ड दुईटा कोठाहरू बनिएको छ दर्शक महानुभावहरू। यता ब्रिज यहाँनिर देखिरहेछौँ। यसरी मिनी गोर्खा चौतारी यो ठ्याक्कै लाभुङ भ्यू पोइन्ट जाँदा ठ्याक्कै म चाहिँ के भन्न रुचाउँछु भने भेरेटारको घुम्ती ठ्याक्कै यहाँनिर घुम्ती छ, यहाँ टर्निङ ठ्याक्कै हेर्न सक्नुहुन्छ। यसले यो विशेष खालको यहाँनिर प्लान्ट रोप्नु भएको छ। यसले चाहिँ माटोलाई सर्न दिँदैन, बग्न दिँदैन है त। यसरी यहाँ पुरै लाउनु भएको छ उहाँहरूले। यता फुलहरू रोप्नु भएको छ, विशेष किसिमको प्लान्टहरू रोप्नु भएको छ। यता अभोकाडोको बोटहरू देखिरहेछौँ हामी, अम्बकको बोटहरू, आँपको बोटहरू देखिरहेछौँ यहाँनिर होइन, केराको बोटहरू देखिरहेछौँ। यसरी प्रत्येक दिन जस्तो यो बोट बिरुवाहरू हुर्किरहेको छ, यहाँनिर परिवर्तन भइरहेको अवस्था छ। यहाँनिर ठुलो मिटिङ हल, यहाँ ल लाइट पनि फिटिङ गरिसक्नु भएको छ। र साथसाथै यतापट्टि यहाँनिर चाहिँ विशेष स्टेज, यता माथि चढ्ने यहाँ कार्यक्रम गर्नलाई सहज होस् भनेर स्टेज पनि लगाइदिनु भएको छ। ल यो बिरुवाहरू यस्तो गजबको बनाएको छ। यहाँनिर हामी मुनि मुनि हिँड्न सक्छौँ। भनेपछि बिरुवाहरू हुर्किसकेको अवस्था छ। ल यहाँनिर यसरी अम्बकहरू फलेको हेर्दै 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 हामी आराधना परिसरसम्म जान सक्छौँ। यतापट्टि गयो भने ठ्याक्कै आराधना निस्किन्छ। यस्तो छ। यता खोला, आराधना परिसर, तल जाने बाटो, यसरी रमाइलो छ। विभिन्न उमेर समूहका पर्यटकहरू हामी घुमघाम गरिरहेको देखिरहेछौँ। र विशेष गरी भन्नुपर्दा अहिले बर्खायाममा पनि पर्यटकहरू आइ नै रहनु भएको छ घुमघाम गर्नको लागि। यो जतैबाट हेर्दा पनि यस्तो सुन्दर छ। म अघि भ्यू पोइन्टबाट तपाईँहरूलाई दृश्य देखाइरहेको थिएँ र यताबाटको यो दृश्य पनि यस्तो सुन्दर छ, यस्तो राम्रो छ। अहिले अब अलिकति सरसफाइको चाहिँ कमी छ, विशेष गरी यहाँनिर काम हुँदैछ। पक्कै पनि यो बनिसकेपछि यस्तो सफा, यस्तो चिरिक्कको देखिन्छ, हेर्न सक्नुहुनेछ। यतापट्टि पर्यटकहरू यसरी साँझ पखसम्म आइरहेको हामी देख्न सक्छौँ है त। यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू।